नमस्कार, प्रश्नको लागि धन्यवाद। हामीले विगत 4 वर्ष अगाडिदेखि हामीले गाउँवेशी लजिस्टिक्स हामीले सञ्चालनमा ल्याएका हौँ। अक्टोबर 3, 2023 देखि हामीले लगभग 15-16 महिना पछाडि हामीले एउटा ठुलो टिम, हाम्रो एउटा राम्रो टिम युनिट मेम्बरबाट हामीले 15 महिनापछि हामीले नेपालको 17 जिल्ला कभर हुने गरेर हामी चाहिँ त्यहाँ पुग्न सफल भयौँ। गाउँवेशी लजिष्टिक नाम आफैमा हजुरले सुन्नुहुन्छ भने सहर बजारलाई मात्रै नभएर गाउँ गाउँमा पनि हाम्रो ढुवानीको कुरियरको हामीले सेवा दिनुपर्छ भनेर नै हामीले सुरुदेखि नै वर्कआउट गर्दाखेरि हजुरको त्यसरी नै हामीले गाउँ गाउँसम्म हामी पुग्नुपर्छ भन्ने हिसाबमा पोखरा जो पनि पुग्न सक्छ, तर हजुरको जोमसोम र मुस्ताङ पुग्न गाह्रो थियो। त्यसै गरेर पश्चिमको धनगढी सबैले गर्न सक्थे, तर हाम्रो विगत जिल्लाहरू बाजुरा, बझाङ, अछाम, डोटी, दार्चुला, बैतडी यस्ता जिल्लाहरूमा पनि हामीले गर्नुपर्छ भनेर हाम्रो सहर बजार त फोकस थियो नै, हाम्रो त्यो बाहेक पनि हाम्रो गाउँ गाउँ पहाडी जिल्लामा जहाँ अनलाइन भनेको के हो, अनलाइन सामानहरू कसरी आउँछ, कसरी पुग्न सम्भव होला त, एक त नेपालको टोपोग्राफी जियोग्राफी नै अलिकति हजुरले बाटोहरू हेर्नुहुन्छ भने पनि के त्यहाँ सम्भव हुन्छ त भन्ने प्रश्न आफैमा आउँदा पनि हामीहरूले चाहिँ होइन गर्न सकिन्छ भन्ने हिसाबमा हामीले एउटा टिम मेम्बर थ्रुबाट हामीले 17 जिल्ला अक्टोबर 3, 2023 मा हामीले नेपालकै पहिलो लजिस्टिक कम्पनी बन्न सफल भयौँ। अब यो हाम्रो कम्पनीको विषयमा भन्नुपर्दाखेरि हजुरको हामीहरू भनेको मेनली कुरियर व्यवसाय भन्ने बित्तिकै कुरियर धेरै प्रकारका हुन्छन्, लजिस्टिक धेरै प्रकारका हुन्छन्। हजुरको घर घरबाट दराज, सोफा, टिभी एक ठाउँबाट अर्को ठाउँमा पुगाउनलाई पनि कुरियर लजिस्टिक नै भनिन्छ। हाम्रो तपाईँको ट्रान्सपोर्ट कम्पनीहरूले गाँठको गाँठ सामानहरू एउटा जिल्लाबाट अथवा एउटा ठाउँबाट अर्को ठाउँमा लिनलाई पनि हजुरको ढुवानी नै भनिन्छ। तर हाम्रो यो कोभिड पछाडिको हामीले यो कस्तो मोडलमा काम गरिरहेको छौँ भन्नुहुन्छ भने जति पनि सोसियल मिडियामा बाट सामानहरू खरिद बिक्रीहरू हुन्छन्, हामीले चाहिँ तिनलाई मेन फोकस गरेर हामीले चाहिँ त्यो nature of e commerce based logistic एउटा त्यो पाटो भयो। लजिस्टिकको पाटोहरू धेरै हुन्छ, तर हामीले चाहिँ इ कमर्स बेस्ड लजिस्टिकको पाटो हो। त्यो भनेको अब इ लजिस्टिक भनौँ न, इ कमर्स अनलाइन लजिस्टिक नै भयो हाम्रो चाहिँ। हामीले चाहिँ विक्रेता र हजुरको सेलर र तपाईँको कन्ज्युमर दुईटाको एक आपसमा कुरा भएर हामीहरू जस्तो नेचर अफ बिजनेसमा विक्रेताको एग्रिमेन्ट भई नेपाल सरकारको कानुनको दायरामा बसेर हामीहरूले 17 जिल्लामा कस्टमरले चाहेका कुराहरू छिटो, छरितो, भरपर्दो र सस्तो तरिकाले हामीले सबैभन्दा एक्सप्रेस तरिकाले हामीहरूले आजको दिनमा काम गरिरहेका छौँ हामीहरूले। त्यसका साथसाथै हामीले कुनै पनि एजेन्सीहरू प्रयोग नगरेर नर्मल्ली कुरियर सेक्टरमा के हुन्छ, हजुरको काठमाडौँ एउटा बेस बनेर बस्छ र तपाईँको सामान पठाइदिने अनि त्यहाँ गएर अल्पत्र पर्ने अवस्था हुन सक्थ्यो। तर हाम्रो नेचर हाम्रो गाउँबेसीको मोडल कस्तो छ भन्नुहुन्छ भने हाम्रो आफ्नै I card लगाएर 17 जिल्ला 77 डिस्ट्रिक्टमा नै हाम्रो सर्भिस स्टेसन भन्छौँ हामीले त्यसलाई, हाम्रो स्वयं कार्ड लगाएको स्टाफहरू बसेर त्यो सामानहरूलाई राम्रोसँग ह्यान्डल गरेर हजुरको हामीले सामानहरू ढुवानी गर्ने गरेका छौँ। पूर्वको बिर्तामोड, पूर्वको वीरगन्ज, पश्चिमको बुटोल र पश्चिमको पोखरा चारवटै रुटमा हाम्रो एभ्रिडे हामीले सामानको राम्रोसँग केयर होस्, टुटफुट नहोस्, समयमा पुगोस् भनेर हामीले आफ्नै गाडीबाट नै हामीले त्यो सामानहरू ढुवानी गर्ने गरेका छौँ।
हजुर, अब यो इ कमर्स जोडिने बित्तिकै सरहरूको पनि सोसियल मिडिया प्लेटफर्म जोडिने नै भयो।
एकदमै एकदमै हजुर,
हालै मात्र सरकारले अब इ कमर्स बिल पास गरिसक्यो, अब कार्यान्वयनमै आइसकेको अवस्था छ।
एकदमै हजुर।
यसलाई यो ऐनले चाहिँ तपाईँहरूलाई कसरी हेल्प गर्छ या यो ऐनमा तपाईँहरूले कसरी हेरिरहनु भएको छ? यो विद्युतीय व्यापारलाई चाहिँ तपाईँहरूलाई कसरी सहयोग गर्छ र के छ यो विषयमा तपाईँको चाहिँ धारणा?
यो विषयमा मैले जोडेँ, यो प्रश्नलाई मैले अलिकति पछाडि लिएर जोडेँ, कोभिडमा लिएर जोडेँ। अब सर्वप्रथम त नेपाल सरकारको लागि, सेलरको लागि, कन्ज्युमरको लागि र हामी जस्तो व्यवसायको लागि यो लर्निङ फेजको एउटा टाइम थियो। यो नौलो नौलो व्यापार हो नि त हजुरको। जस्तै पश्चिमी मुलुकहरूमा चाहिँ यो कमन कमन एउटा बिजनेस भयो। अनलाइन सामान कसरी आउँछ, कसले पठाएको, कुन माध्यमबाट आउँछ, साँच्चीकै ठगिने पो डर छ कि भन्ने खालका प्रश्नहरू अथवा भ्रमहरू अहिले पनि छ। त्यो सेलरलाई पनि छ, कन्ज्युमरलाई पनि छ, हरेकलाई छ, इभन नेपाल सरकारलाई पनि छ है। हाम्रो यो भनेको सबैलाई एउटा सिक्ने एउटा अवसर मिलेको हो। यो राम्रो राम्रो पक्षलाई लिएर नेपाल सरकारले विधेयक, एउटा कुनै रुल नेपाल सरकारले या कुनै संस्थाले एउटा पोलिसी मार्फत काम गर्नुपर्छ भन्नु त हाम्रो लागि त एकदम गौरवशाली कुरो हो यो त, होइन त। सिस्टममा ल तपाईँले गर्न पाउने कामहरू यी, गर्न नपाउने कामहरू यी भनेर कुनै संस्थाले पोलिसी बनाइन्छ या सरकारले एउटा कुनै प्रशासनले बनाउँछ भनेदेखि डेफिनेटली यसमा फाइदा सरकारलाई पनि हुन्छ, सहज विक्रेतालाई पनि हुन्छ, कन्ज्युमरलाई पनि हुन्छ। र अभियसली हामी यस्तो एउटा त्यही सबैलाई समेटेर व्यापार गरेर आएको मान्छेलाई त नहुने जाने कुरै भएन नि। यो त एकदम
योभन्दा पहिला चाहिँ, यो ऐन आउनुभन्दा पहिला चाहिँ हजुरहरूले जस्तो ग्राहकहरू, तपाईँले त सामान डेलिभर गरिदिने हो, कसले कुन सामान माग्या हुन्छ या त्यो विक्रेताले कुन सामान पठाइदिया हुन्छ तपाईँलाई त थाहा कमै हुन्छ होला, एकदम बिचमा मिडिएटरको हिसाबमा हुनुहुन्थ्यो नि त हजुरहरू त।
हो, एकदम एकदमै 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 एकदमै
अनि यस्तो अवस्थामा तपाईँलाई क्रेताले भनौँ न ग्राहकले, तपाईँहरूले त मलाई यस्तो सामान पठाइदिनु भएको छ, यो उताबाट होइन तपाईँको मिस्टेक हो भनिदियो भने चाहिँ तपाईँको यसमा बिचमा पर्ने डर चाहिँ कतिको थियो र त्यसलाई चाहिँ यो ऐनले कसरी कभर गर्छ जस्तो लाग्छ?
हजुर हजुर होइन, एकदम महत्त्वपूर्ण र गहिरो प्रश्न गर्नुभयो हजुरले। यो साँच्चीकै हामीहरूले विगत 4-5 वर्षदेखि यो झेल्दै झेल्दै यसलाई हामीले एकदमै न्यूनीकरण गरेर आइरहेका छौँ। यो कुरालाई कसरी भन्नुहुन्छ भने विक्रेता किन हामी सिस्टममै थिएनौँ क्या, किन्ने मान्छे पनि, बेच्ने मान्छे पनि, पुगाउने मान्छे पनि। कोभिड पछि नै हाम्रो यो सबैको एउटा सिक्ने राम्रो अवसर मिलेको हो। त्यो तपाईँको डे वानदेखि हामीले ती समस्याहरूलाई न्यूनीकरण गर्दै लिएर गयौँ। गर्दै जाँदाखेरि आजको दिनमा एकदम मिनिमल यस्ता समस्याहरू छन्। किन किन्ने मान्छे पनि सचेत हुनुहुन्छ, बेच्ने मान्छे पनि सचेत हुनुहुन्छ र पुर्याउने मान्छे पनि सचेत हुनुहुन्छ। अब हामी पहिला 4-5 वर्ष कोभिडभन्दा पहिलाबाटै सचेत हुँदा हुँदै आजको दिनसम्म आइपुगेका छौँ। त्यसमाथि पनि नेपाल सरकारले अब एउटा विधेयक ल्याउनुहुन्छ भने त सोच्नुहोस् त, हामीलाई त काम गर्न कति सजिलो होला। अब कन्ज्युमर हामीहरूको त व्यापार बढ्दो हुन्छ, सेलरको पनि, हामीहरूको पनि र कन्ज्युमरको पनि। सोच्नुहोस् त, हजुरले आजको दिनमा घरमै बसी बसी एटिएम कार्ड पाउनुहुन्छ, घरमै बसी बसी लाइसेन्स पाउनुहुन्छ, घरमै बसी बसी खाना पाउनुहुन्छ हजुरले खोजेको जस्तो। भनेपछि पछाडि हजुरको टाइमको भ्यालु पनि छ त्यहाँनिर एउटा। त्यो हुँदाखेरि हजुरले जुन सोध्नुभयो नि प्रश्न, त्यो प्रश्नलाई डे वानदेखिबाट आजसम्म आउँदाखेरि धेरै कुराको न्यूनीकरण भइसकेको छ र विधेयक आइसके पछाडि डेफिनेटली अझै नै हामीहरूलाई काम गर्ने वातावरण एकदम सहज हुन्छ र राम्रो हुन्छ पनि हुन्छ र व्यापार फस्टाउन सक्ने पनि ठुलो एउटा आश देखेको छु मैले। यो एकदम दुःख लाग्दो कुरो हो। हामी भन्छौँ देश बनेन है, +2 पढेका भाइ बहिनीहरू, ब्याचलर पढेका भाइ बहिनीहरू विदेशीदै हुनुहुन्छ हजुरले भने चाहिँ उहाँहरूलाई विदेश जाने, कमाउने, घर बनाउने, बाआमालाई रिटायरमा हेर्ने भन्ने कुरो छ नि। एउटा देशमा ठुलो सङ्कट आइलागेको कुरो पनि पढे लेखेका बुद्धिजीवी भाइ बहिनीहरू नहुँदा होइन देशको अवस्था यस्तो भएको हो कि जस्तो पनि लाग्छ मलाई हजुरको। अब विदेशमै सबै कुरो छ भन्ने कुरालाई चाहिँ मैले अलिकति भनौँ न, कर्म हजुरले जहाँ गर्नुभयो पनि कर्मको प्रतिफल चाहिँ पाउनुहुन्छ। म आफै पनि अस्ट्रेलिया 6 वर्ष बसेर आएको मान्छे हो होइन। नेपालमा अब गरिँदैछ, कोसिस जारी छ हाम्रो होइन, कमाइएला नकमाइएला, तर एटलिस्ट आफ्नै देशमा बसेर भनौँ न एउटा टिम मेम्बरलाई सँगै साथमा लिएर हातेमालो गरेर हामी अगाडि बढ्न सफल भइरहेका छौँ होइन। नेपालको कन्टेक्स्टमा भन्नुपर्दा हाम्रो काम गर्ने बानी अलिकति हराएको पनि हो कि जस्तो पनि मलाई कता कता महसुस हुन्छ। हेर्नुहोस् है, विदेशै गएर सबै कुरो पाइने, नेपालमा केही नपाइने चाहिँ डेफिनेटली होइन। मैले अघि नै भनिहालेँ, म 2-3 वटा देशमा आफै पनि बसेर शिक्षा दीक्षा कामले नै म बसेर आएको हो होइन। मेहनत तपाईँ गर्नुहुन्छ भने त्यो कुरो नेपालमा पनि छ, विदेशमा पनि छ, तर विदेशभन्दा नेपालमै गर्दै अझै भनौँ न सहज भनौँ न अब आफ्नो भूगोल, आफ्नो भेष, आफ्नो परिभाषा, आफ्नो मौलिकता सबै कुरो पाउनुहुन्छ। तर आफूबाट कर्म सुरु गर्नुभयो भने डेफिनेटली त सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा कर्म चाहिँ आफूबाट सुरु गर्नु पर्यो, देश होइन कि गाउँ होइन कि टोल होइन कि परिवार होइन कि, पहिला आफूबाट सुरु गर्नुभयो भने चाहिँ केही न केही त्यसले प्रतिफल चाहिँ फिर्ता दिन्छ जस्तो मलाई चाहिँ लाग्छ हजुर।
हस्, धेरै
हस्, धन्यवाद, नमस्ते।
नेपालमै काम गर्दा, यो सेक्टरमा काम गर्दै गर्दा हजुरहरूले भोग्नु परेका समस्या या तपाईँहरूले ए यस्तो भइदिए हुन्थ्यो है भन्ने केही कुराहरू छन् भने प्लिज भन्नु।
धन्यवाद हजुर यो प्रश्नको लागि। नेपालमा अब च्यालेन्जेसहरू त डेफिनेटली केही न केही फिल्डमा अब सिस्टम विशेषमा त रहिआएका नै छन्। त्यसमध्ये अब हामीले हाम्रो जुन सेक्टरमा काम गरेर आएका छौँ यो डेलिभरी, त्यसमध्ये पनि होम डेलिभरी, त्यो पनि गाउँ गाउँ बेसी बेसीसम्म हजुरको 77 जिल्लामा गर्नलाई च्यालेन्जेसहरू भूगोलका हिसाबले, हजुरको मान्छेको बुझाइका हिसाबले पनि र आफ्नै हजुरका जुन हाम्रा अब इन्फ्रास्ट्रक्चरहरू पूर्वाधारहरू भए यिनीहरूका पनि समस्या छन् हजुर। तर यो समस्याले गर्दाखेरि चाहिँ पछाडि हट्नुभन्दा पनि त्यसलाई चाहिँ कसरी अगाडि समाधान गर्दै अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ एउटा हामी यत्रो टिम जुन हाम्रो पूर्वदेखि पश्चिमसम्म जुन जोडिएका छौँ, यो समस्याले चाहिँ हामीलाई एउटा नयाँ आयाम र नयाँ प्रविधि विकासतर्फ र हरेक समस्याको हल चाहिँ एउटा प्रविधिलाई युज गरेर कसरी समाधान गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई पाठ पनि सिकाइरहेको छ। गाउँवेशीले चाहिँ हजुरको अन्तर्राष्ट्रिय स्तरको ट्र्याकिङ सिस्टम आफैले डेभलप गरेको हो। यसका चाहिँ फाइदाहरूमा हजुरले हेर्नुहुन्छ भने चाहिँ हाम्रो जुन आन्तरिक डेटा पनि हामी आन्तरिकले नै सुरक्षित नै रह्यो, बाह्य कुनै डेटाहरूको ब्रिचिङ वा इन्सेक्युरिटीका कुराहरू भए त्यो कस्टमरहरूलाई वा सेलरहरूलाई उहाँहरूलाई त्यो आश्वस्त पनि भयो। किन यो हजुरको हाम्रो सिस्टम नै, हाम्रो सर्भर नै हजुरको हाइली सेक्योर्ड नै हामीले एडभान्स सिस्टम पनि दिएका छौँ। र ट्र्याकिङको हिसाबले होस् वा सामान भनौँ न आजको दिनमा हजुरको हुम्लासम्मको ट्र्याकिङ वा अब पूर्वमा हजुरको सोलुदेखि पश्चिमको दार्चुलासम्ममा पनि सबै चाहिँ हाते मोबाइलमै, अब आइओएसमा पनि हामीहरू एप्पल र एन्ड्रोइडमा पनि हाम्रा एप्सहरू उपलब्ध छन्, वेबमा पनि उपलब्ध छन्। यो समस्याहरू चाहिँ हामीले तुरुन्त केही चिज गर्दा वा केही डिले हुँदाखेरि हामीले कस्टमरलाई पनि सजग बनाउन सक्छौँ, आइदर एसएमएस थ्रुबाट अरू हजुरको हाम्रा इन्टरनल सिस्टममा कमेन्ट गरेर। त्यसले कारणले चाहिँ हामीले ग्राहक र हाम्रो विक्रेतालाई पनि अझ सहज बनाउँदै गएका छौँ। बाटोका पनि वा हिउँदे उसमा विमान चाहिँ हजुर नउडेका यस समस्याहरूलाई एकदमै सहज तरिकाले हामीले सिस्टम थ्रुबाट नै हल गरेका छौँ।
ऊर्जाको हिसाबमा युवाहरूलाई तपाईँको सन्देश चाहिँ के हुन्छ? अबका युवाहरूलाई अहिलेको अवस्थामा सबैतिर निराशा मात्रै छ, यस्तोमा तपाईँहरूले यस्तो काम गर्दै हुनुहुन्छ, ऊर्जा कसरी दिनुहुन्छ अबको युवा पुस्तालाई?
यो हजुरले प्रश्न नै एकदम ऊर्जावान प्रश्न सोध्नुभयो, धन्यवाद। पहिलो प्रश्न चाहिँ हामीले पहिलो कुरो चाहिँ हामीले यदि नेगेटिभतर्फ मात्र यसलाई चाहिँ आफूलाई आकर्षित गऱ्यौँ भने यो सबै नेगेटिभै जाने हो हजुर। म आफै पनि पेसाले स्ट्रक्चर इन्जिनियर हो। 5 वर्ष हजुरको थाइल्यान्डमा मैले स्ट्रक्चरल इन्जिनियरिङ मास्टर्स एआइटीबाट गरेँ, हजुरको डिजाइनिङहरू गरेर म नेपालमै स्वदेशमै केही गर्छु भनेर आयो। यत्रो टिम मेम्बर हामी जुट्यौँ, चाहे त एक्लै गरौँ भन्ने तरिकाले जानुभन्दा पनि एउटा साथ चाहिन्छ भन्ने हिसाबले पनि हामीले त्यो एउटा दिगो सोचका साथ अगाडि बढ्यौँ। पहिलो कन्सर्न चाहिँ समस्याको समाधान हल गर्नलाई एकल हिसाबले आफू प्रस्तुत हुने वा एउटा टिमलाई लिएर त्यसको उत्कर्षमा पुग्ने भन्ने चाहिँ हामी क्लियर हुनु पर्यो। त्यसमध्येमा चाहिँ जस्तै अरूका विचारहरूलाई पनि ल्याउँदै त्यसको चाहिँ समाधान हल गर्दै अगाडि जाने। फरक व्यक्ति फरक विचार अवश्य नै हुन्छ, तर त्यसको समाधानलाई चाहिँ एउटा टिमवर्क थ्रुबाट नै त्यसको चाहिँ हामीले छलफल गरेर त्यसको प्रब्लमहरूको सल्भिङ गर्ने, अर्को कुरा सुन्ने र यो चिजलाई एक्ट गर्ने। जस्तै अहिले रिसेन्टली हजुरलाई मैले एउटा कुरा जोड्दै, यस्तै हाम्रा युवाहरूले अर्को पनि 77 जिल्लाको जुन हाम्रो कन्सेप्टको उसमा उत्पादन हुने किसानहरूद्वारा चाहिँ हजुरका जुन उत्पादनहरू छन् त्यसलाई एउटा सेन्ट्रलाइज गरेर अब होम डेलिभरी 77 जिल्लामा गर्छन् उहाँहरूले पनि। हामी चाहिँ उहाँहरूको अफिसियल लजिस्टिक पार्टनर पनि भयौँ। त्यस्तै ऊर्जावान उहाँहरूले पनि सुरुवात गरेको त 77 जिल्लाको किसानको उत्पादनलाई एउटा सेन्ट्रलाइज गर्ने र होम डेलिभरीसम्म पुर्याउने भयो नि त। अब युवा युवा जोडिए हेर्नुहोस् यहाँ, अब भनेपछि हामीले आफ्नो विचारलाई कसरी चाहिँ प्रस्तुत गरिरहेछौँ, कतिको सिस्टममा छौँ। अब घरमा बसेर हजुरको एप थ्रुबाट, वेब थ्रुबाट हामीले अर्डर गरेर घरमै पुग्छ भनेपछि समाधानतर्फ पनि त गइरहेछ। भनेपछि नेपाली युवा हामी जति पनि टिम मेम्बर छौँ, अब केही युगान्तकारी परिवर्तन जुन हामी भन्छौँ सबै डिजिटल भइसक्यो। हजुरको पेमेन्ट पनि आजको दिनमा गाउँबसीले भेन्डर पेमेन्ट जुन हाम्रो विक्रेताहरूलाई जुन पेमेन्ट गर्नुपर्छ त्यो पनि एकदमै छिटो र छरितो माध्यम थ्रुबाट उहाँहरूलाई एकदमै आश्वस्त र विश्वस्त पारेर गरेर राखेको छ। भनेपछि हरेक यहाँ विक्रेता पनि ऊर्जावान हुनुहुन्छ, हाम्रो क्रेता पनि ऊर्जावान हुनुहुन्छ, हामी पनि त्यो ऊर्जामा समावेश भएर गर्न पाइरहेछौँ। र यसै मार्फत चाहिँ हामी समस्त जुन नेपाली हाम्रा दाजुभाइ दिदीबहिनी युवाहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैले म के भन्छु भन्दाखेरि निराशादेखि माथिका जुन उज्यालाका किरणहरू छन् यसलाई चाहिँ हामी जोडिएर अगाडि बढौँ र गर्न सकिन्छ। पोजिटिभली बसौँ र पोजिटिभली के गर्ने अगाडि केही पाइलाहरू चाहिँ चालौँ हजुर।
हस्, thank you.
Thank you.